नजिकैको कार्यकक्षमा जम्मा भएका पुरुषहरु ठूल्ठूलो स्वरमा गफिँदै थिए। यो अफिस त महिलै महिलाहरुको अखडा भयो। यसरी नि चल्छ? फिटिक्क जिल्लातिर गएर काम गर्न खोज्दैनन्, अनि फेरि महिला पुरुष बराबर भन्दै बहस गर्न तम्सन्छन्। यो कुरा सुनेर सब गलल्ल हाँसिरहेको स्वर म र मञ्जु दिदी बसेको कोठासम्म नि स्पष्ट सुनिन्थ्यो। उफ, फेरि मिस्डकल आयो। मैले निधार खुम्च्याउँदै झर्को मानेको स्वरमा भनेँ। मञ्जु दिदीसँगको रोमाञ्चक वार्तालापका बीचमा फेरि अन्योल र शङ्काले मलाई छपक्कै छोप्न आएको थियो त्यो मोबाइलको दुई घन्टी। उत्सुकताले भरिएको मुहारको उज्यालो भाव एकाएक निभेर अँध्यारो भएको थियो। दिदीलाई मेरो मुहारका दुई विपरीत भावहरू पढ्न समय लागेन। के भयो नानी? दिदीसँगको भेट दिनगन्तीका हिसाबले धेरै नभए पनि हाम्रो निकटता भने झाँगिसकेको थियो। हेर्नुहोस् न, म त निकै दुविधामा छु। कहिलेकाहीँ लाग्छ मैले कसैलाई हदभन्दा बेसी नकारात्मक सोच्दैछु। कहिलेकाहीँ लाग्छ मैले आवश्यकताभन्दा बेसी दिमाग खियाउँदैछु। यो विषयमा मैले कति चिन्ता वा चिन्तन गर्ने निर्क्योल निकाल्न सकिरहेकी छैन। यो दुविधाले मलाई धेरै असहज बनाइरहेको छ। अनिर्णयको समय कति मुस्किल हुँदो रहेछ। अटेस मटेस। के कुराले दुविधा भएर त्यस्तो? म केही मद्दत गर्न सक्छु कि? मञ्जु दिदीले सोध्नुभयो। दिदी, मेरो पदस्थापना भएपछि एउटा प्रोजेक्टमा काउन्टरपार्ट स्टाफको जिम्मेवारी दिइयो। हाम्रो विभागको फोकल पोइन्टका रूपमा रहनुभएको सरले उहाँको कार्यकक्षमा हाजिर हुन कार्यालय सहयोगी मार्फत खबर ल्याइ पुर्याउनुभयो। त्यही अनुरूप म उहाँको कार्यकक्षमा गएँ। हाम्रो पहिलो भेट थियो त्यो। सामान्य परिचय पश्चात कुराहरू अलिक अगाडि बढ्न थाले। पेसागत कम र व्यक्तिगत ज्यादा। यो नेपाली परिप्रेक्ष्यमा खासै नौलो त होइन, तर पनि म अलिक सशङ्कित र असहज महसुस गर्न थालेकी थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो, जिन्दगी भनेको दुई दिनको हो, रमाइलो गर्नुपर्छ। म त तिमीहरूलाई माया गर्छु, तिमीहरूको राम्रो होस् भनेर सल्लाह दिन्छु। के गर्नु, सुन्न खोज्दैनन्। तिमीहरूले मैले भनेअनुसार गर्यो भने म कहाँदेखि कहाँ पुर्याइदिन्छु। फेरि एकछिनमा भन्नुभयो, तिम्रो विवाह भइसकेको रहेछ। विवाह भएपछि काम गर्न गाह्रो हुन्छ। तिमी कुनै दिन घर ढिलो पुग्यौ भने तिम्रो श्रीमानले पक्कै शङ्का गर्छन्। काम गर्दा कहिलेकाहीँ ढिलो हुन सक्छ। कुराहरू कतातिर मोडिँदैछन्, के अभिप्रायबाट निस्किरहेका छन्, मैले केही भ्यू पाउन सकिरहेकी थिइनँ। कुरा कसरी टुङ्ग्याउने, कसरी म त्यहाँबाट निस्कने, केही सोच्न पनि सकेकी थिइनँ। पहिलो भेटमै धेरै अड्कलबाजी लगाउनु पनि ठिक थिएन। त्यसैले धेरै सुन्ने र कम बोल्ने अभ्यास गर्दै थिएँ। म निस्कने तर्खर के गर्दै थिएँ, उहाँले कार्यालय सहयोगीलाई 2 कप चिया बनाएर ल्याउन आग्रह गर्नुभयो। मलाई पनि चियाको लागि पर्खन भन्दै मेरो बसाइ लम्बियो। कुन पेसागत कुरा, कुन व्यक्तिगत कुरा, कुराहरूले सिमानाको न्याय गरेका थिएनन्। चिया सकिनै लाग्दा मेरो मोबाइल नम्बर मागियो। मलाई काम पर्यो भने मिस्डकल दिन्छु, मेरो कोठामा आउनु है, मिस्डकल दिन सजिलो। धेरै नसोची हस् भने। आखिर म भन्दा पदले एक तह माथिका सिनियर। के यो सामान्य होला मिस्डकल दिएर बोलाउने? मेरो कार्यकक्षमै फोन छ, एक्सटेन्सन नम्बरमा फोन गरे मैले उठाइहाल्छु। मनले अनेक तर्कना गर्दै थियो, तर आ भनेर नकारे। त्यसपछि हरेक दिन जसो नै मिस्डकल आउन थाल्यो। म मिस्ड कलको धर्म एकछिन पनि ढिलो नगरी निभाउँथेँ। उनको कोठा मेरो कार्यकक्षभन्दा एक तल तल थियो। मिस्ड कल आएर गयो, काम के हो थाहा नहुने। 20-25 मिनट आफ्नै टेबल अगाडिको सोफामा कुराउने अनि चिया मगाउने। त्यसपछि कहिले फाइल, कहिले पेन ड्राइभ ल्याउन पुनः माथि तल गराउने, कहिले कसलाई बोलाउन पठाउने, यस्तै यस्तै कामका लागि मिस्ड कल आउँथे। मानौ म त्यहाँ इन्जिनियरको भूमिकामा बाहेक अरू सहयोगी भूमिकामा थिएँ। प्रसङ्ग बाहिरका कुराहरू गर्ने। म यो कार्यशैलीबाट धेरै आजित भइसकेँ दिदी। नानी, त्यो प्रोजेक्टको फोकल पर्सन को हो र? मञ्जु दिदीले सोध्नुभयो। आकाश रेग्मी, मैले भने। ओहो, be careful with him, he is a womanizer. दिदीको यो वाक्यले मेरा आशंकाहरूले एकाएक ठोस रूप लिन थाले। एक दिन अफिस समय सकिने लाग्दा एउटा पत्र आयो। मेरो लागि गोदावरी रिजोर्टमा चलिरहेको वर्कसपमा भाग लिन भनी तोकिएको रहेछ। मेरो मास्टर्सको परीक्षा पनि चल्दै थियो। म आत्तिएँ। मञ्जु दिदी बिदामा भएका कारण रोशनी दिदीलाई गएर पत्र देखाएँ। बुझ्ने क्रममा थाहा भयो कि त्यो तोक मोहनले लगाएको थियो। मोहन मेरो लागि आदेश दिने जिम्मेवार पदको थिएन। त्यसैले रोशनी दिदीले सल्लाह बमोजिम म गइनँ। पछि मोहनको पृष्ठभूमि बुझ्दै जाँदा महिलाहरूलाई खराब नियतले हेर्ने र आकाश सरसँग यस्ता कुराहरूको सेटिङ मिलाइदिने भन्ने रहस्य खुल्न आयो। त्यो कार्यक्रममा आकाश सर पनि सहभागी हुँदै थिए। मेरो जिउ सिरिङ्ग भयो। सायद यस्तै कुराहरूको सहजताका लागि पनि कार्यस्थलमा महिला सहकर्मी र नेतृत्वको महत्त्व हुने रहेछ। मैले यो कुरा पहिलोपल्ट अनुभूत गरेकी थिएँ। मञ्जु दिदी बिदाबाट फर्किएपछि मैले उहाँसँग राय लिएँ। दिदी हेर्नुहोस् न, मैले यो अवस्थासँग कसरी जुझ्ने वा पार लगाउने केही निकास सोच्न सकेकी छैन, तर मलाई आकाश सरसँग काम गर्न अप्ठ्यारो लागिरहेको छ। म के गरौँ? यत्तिकै बिना प्रमाण कसैलाई केही भन्न पनि नमिल्ने, तर यो असहजता कति दिन साँच्नु? मञ्जु दिदी भन्न थाल्नुभयो, नानी पहिले त तिमी यो मिस्ड कलको प्रतिक्रिया दिन बन्द गर, त्यो पेसागत अभ्यास होइन। फेरि रिसाए भने? मैले सोधेँ। त्यो तिमीले चिन्ता गर्ने विषय होइन, यस्तै कमजोरीको त फाइदा उठाउँछन्। अनि बोलाएपछि कार्यकक्षमा जाँदा सिधासँग सोध्नु, सर के कामले बोलाउनु भएको? काम सकियो? यो काम अहिले तत्काल जरुरी छैन भने म 1 घन्टामा फलोअप गर्छु। सिधा र प्रष्टसँग प्रस्तुत हुनु, बोल्दा डराए जस्तो कदापि नगर्नु, निडर आँखामा हेरेर कुरा गर्नु। दिदीका कुराले एकाएक आत्मविश्वास दरिलो बन्यो। मेरा आशंकाहरू आधारहीन रहेनछन् भन्ने कुराले पनि सान्त्वना दियो। मैले त्यो सरसँग 2 वर्ष काम गरेको अनुभव छ। तिमी मैले भने अनुरूप प्रस्तुत भयो भने धेरै सजिलो हुन्छ, दिदीले थप्नुभयो। विभागमै भएका हामीहरू त यस्तो दुविधामा परिरहेका हुन्छौँ, कहाँ सहयोग माग्ने, कसलाई भन्ने भन्नेमा स्पष्ट हुन सक्दैनौँ। जिल्लामा जाने आँट कसरी गर्ने? दुर्गम ठाउँमा जाँदा यस्ता कुराहरू आइपरे भने कता सम्पर्क गर्ने? एकातिर आफै असहज बनाइदिन्छन् अनि अर्कातिर आफै महिला सहभागितामा प्रश्न उठाउँछन्। दिदीको रुष्टता पोखिँदै गयो। दिदीसँग कुरा गरिसकेपछिका दिनहरूमा मैले उहाँकै सल्लाह अनुरूप गरेँ। मिस्ड कलमा सरको कार्यकक्षमा जान बन्द गरिदिएँ। त्यसपछि कहिले कुनै कार्यालय सहयोगी, कहिले एक्सटेन्सनमा फोन गरेर बोलाउन थाले। कामको कुरा मैले नै सोध्न थालेँ र व्यस्त छु भन्दै बिना काममा त्यहाँ बस्न छोडिदिएँ। अलिअलि मेरो व्यवहारले रिसाएको गन्ध पनि पाएकी थिएँ, तर म कमजोर रूपमा प्रस्तुत भइनँ। यसरी नै 1-2 महिना प्रस्तुत भएँ। करिब 1-2 महिनापछि मेरो जन्मदिनको दिन थियो। श्रीमान सबेरै कामका लागि निस्किसक्नु भएको थियो। म आफ्नै लागि आफैले पकाएको मिठो खाना पस्किएर खान लागेको मात्रै के थिएँ, फेरि फोनको घन्टी बज्यो। बिहानको 8:30 बजे आकाश सरको कल रहेछ। उठाएँ। फोन उठाउने बित्तिकै, होइन अचेल त तिमी मैले भनेको केही नटेर्ने बाँकी छौ। 1-2 महिना भइसक्यो, के हो यो पारा? बरु काम गर्न मन छैन भने मन छैन भने हुन्छ। यदि यस्तै पारा हो भने म विभागीय प्रमुखलाई गुनासो गरिदिन्छु। यत्तिकै सुनेकी थिएँ, मेरो पनि निकै पारा चढिहाल्यो। आखिर गल्ती पनि के नै गरेकी थिएँ र? अनि त प्रतिवाद गर्ने ऊर्जा पनि एकाएक आयो र भने, प्लिज तपाईँ पनि हाकिमलाई गएर उजुरी गर्नुहोस्, म पनि गएर उजुरी राखौँला। मैले केही गल्ती गरेकी छैन र मलाई यसको नतिजाको पनि कुनै डर छैन। यति भनेर फोन राखिदिएँ। अरू दिन जस्तै सामान्य अफिस गएँ। 2-4 दिनसम्म विभागीय प्रमुखले के कारबाही गर्ने हुन् भनेर सशङ्कित भइरहेँ। तर यो विषयले मलाई फेरि अल्मलाएन। विभागीय प्रमुखबाट यो कतै जिकिर भएन। बरु एक हप्तामा आकाश सरले नै फोकल पर्सनको भूमिकाबाट राजीनामा दिएछन्। मैले राहतको सास फेरेँ।
त्यसपछि उनीसँग बेला मौकामा अफिसमा जम्का भेट हुँदा पनि नहेरी हिँड्न थाले। सायद मञ्जु दिदीको सुझाव र अनुभव नभएको भए यो कुराले मलाई धेरै समयसम्म बोझिलो बनाउने थियो। यसको 1.5 वर्षपछि म रिसर्च एसिस्टेन्टको रूपमा अमेरिका आएँ। यहाँ आएर काममा नियुक्त हुने बित्तिकै अनिवार्य लिनुपर्ने ट्रेनिङमा पहिलो थियो कार्यस्थलमा हुने हरासमेन्ट सम्बन्धी। यो ट्रेनिङको महत्त्व समयले नै मलाई सिकाइसकेको थियो। हरासमेन्टका प्रकार, खबर गर्ने आधिकारिक निकायहरू र शङ्का भएको खण्डमा पनि राय लिने आधिकारिक व्यक्तिहरूको सूचना सबै समावेश थियो। मनले भन्यो, ओहो, यस्तो संरचना नेपालका कार्यस्थलहरूमा पनि भइदिए। सायद अहिले त नेपालमा पनि ह्यारासमेन्ट सम्बन्धी सचेतना बढ्दै होला। यद्यपि हामीले हाम्रो युनिभर्सिटी र स्कुलहरूको पाठ्यक्रममा समेत यो कुराहरू समावेश गर्न र दैनिक जीवनमा यसको सूचना उपलब्ध गराउन अत्यावश्यक छ। शैक्षिक रूपमा मात्र अब्बल हुनुले वास्तविक जीवनसँग जुझ्न नसिकाउने रहेछ। तसर्थ लैङ्गिक समानताका लागि यस्ता कुराहरूको बहस र व्यवस्था आवश्यक छ। आजको यो कथा हाम्रो श्रोताले पठाउनु भएको कथा हो। उहाँले आफ्नो नाम गोप्य राख्न अनुरोध गर्नुभएको छ। यो मिस्ड कलको कथा तपाईँलाई कस्तो लाग्यो? तपाईँको विचारमा नेपालमा वर्कप्लेस हरासमेन्ट कसरी रोक्न सकिएला? कमेन्टमा लेख्नुहोस् है। तपाईँका कथाहरू पनि वाचन गर्नको लागि thestoryatlas25@gmail.com मा इमेल गर्नुहोला। Thank you for listening to The Story Atlas.